दर्शकबिन नमस्कार। यतिखेर हामी रङ्गशालामै छौँ। विशेष गरी मेलाको पहिलो दिन तेस्रो कृषि तथा पर्यटन व्यावसायिक प्रवर्धनको मेलामा अहिले भव्य प्रदर्शन भइरहेको छ। यतिखेर भने हामी मेलाको पहिलो दिनमा छौँ। बाँकी भिडियोबाट। माइक दिन्न।
कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू र पञ्चबाजामा मञ्चमा यसो नृत्य गर्न सक्नुहुन्छ, यहाँलाई अनुरोध गर्न चाहन्छु। अतिथिज्यूहरूलाई इच्छुक हुनुहुन्छ भने मञ्चमा नृत्य गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू, पत्रकार महोदय र कार्यक्रमलाई सफल बनाउन पाल्नुभएका सम्पूर्ण व्यक्तित्वहरूप्रति मेरो व्यक्तिगत तर्फबाट र गोर्खा नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यस समारोहका प्रमुख अतिथि गोर्खा नगरपालिकाका नगर प्रमुखज्यू, त्यस्तै गरेर विशिष्ट अतिथि गोर्खा नगरपालिकाका उपप्रमुखज्यू, चेम्बर अफ कमर्सका केन्द्रीय प्रतिनिधिज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, यस्तै गरेर विभिन्न कार्यालयका प्रमुखजीहरू, राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिहरू, स्थानीय तहका विभिन्न स्थानबाट आउनुभएका जनप्रतिनिधिहरू, त्यस्तै गरेर उपस्थित सम्पूर्ण यहाँ सहभागी साथीहरू, त्यस्तै गरेर चाहिँ कलाप्रेमी साथीहरू र यहाँ आयोजक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, आज यो गोर्खा जिल्लाको यो ऐतिहासिक यो नगरीमा चेम्बर अफ कमर्सले यो कृषकहरूबाट उत्पादन भएका सामग्रीहरूलाई प्रवर्धन गर्ने उद्देश्यबाट र पर्यटक हिसाबबाट प्रवर्धन गर्ने हिसाबबाट जुन किसिमको यो मेला आयोजना गरेको छ, यसको लागि म आयोजक परिवारप्रति म हार्दिक आभार र बधाई दिन चाहन्छु। हाम्रो देश कृषि प्रधान देश, त्यसमा पनि गोर्खा जिल्लाको जुन किसिमको यसको ऐतिहासिक छ, जुन किसिमको यसको धार्मिक महत्त्व छ, जुन किसिमको यसको भौगोलिक अवस्थित छ, यहाँका अधिकांश व्यक्तिहरू चाहिँ कृषिमा चाहिँ आबद्ध भएको हिसाबबाट पनि यो कृषिलाई चाहिँ हाम्रो प्रवर्धन गर्नुपर्ने जरुरी छ। हाम्रा जति पनि उत्पादनहरू छ ती उत्पादनहरूलाई चाहिँ व्यवस्थित ढङ्गले बजारमा लैजाने र कृषकहरूले आफ्नो मेहनतको चाहिँ एउटा के त भन्दाखेरि पारिश्रमिकको चाहिँ एउटा प्राप्त गर्ने अवस्था एउटा सिर्जना गर्नुपर्ने एउटा जरुरी छ। त्यसको लागि स्थानीय तहसँगको जुन किसिमको समन्वय सहकार्य, त्यस्तै गरेर विभिन्न प्रदेश कार्यालय, सङ्घीय कार्यालयहरूको जुन किसिमको एउटा सहयोगमा यस्तो किसिमको एउटा कार्यक्रम आयोजना गर्नाले कम्तीमा पनि हाम्रा कृषक दाजुभाइ दिदीबहिनीहरूको वर्षभरिको जुन किसिमको मेहनत छ त्यसलाई एउटा बजारमा चाहिँ एउटा चाहिँ प्रवर्धन गर्नलाई ठुलो यसले चाहिँ मद्दत गर्छ भन्ने मैले अपेक्षा लिएको छु। गोर्खा जिल्ला आफै पनि विभिन्न चाहिँ विशेषताले चाहिँ भरिपूर्ण जिल्ला हो। यसमा चाहिँ नेपालको तेस्रो चाहिँ उच्च हिमालदेखि लिएर यसका चाहिँ बेसी पहाड, चाहिँ उच्च पहाड, विभिन्न किसिमका विशेषता भएको ठाउँ छ। यसमा जडीबुटीदेखि लिएर यसमा चाहिँ बेसीमा हुने चाहिँ विभिन्न किसिमका चाहिँ उत्पादन छ। यसलाई चाहिँ अब के छ भन्दाखेरि हामीले यो जिल्लालाई मात्रै होइन, हामीले अन्य जिल्लाहरूसँग पनि अन्य ठाउँहरू पनि एउटा मार्केट बजारको एउटा चाहिँ लिङ्केज गर्नुपर्ने जरुरी छ। त्यसले गर्दाखेरि यस्ता किसिमका कार्यक्रमबाट बजार प्रवर्धन गर्ने, यसको प्रचार प्रसार गर्ने, यसको व्यावसायिक हिसाबले चाहिँ एउटा चाहिँ यसलाई भ्यालु एड गर्ने कुराहरूमा यसले चाहिँ ठुलो मद्दत गर्छ भन्ने लागेको छ। सँगसँगै अब हामीसँग अब यसको जुन किसिमको हाम्रो यो गोर्खा आफै पनि ऐतिहासिक ठाउँ हो, यसलाई पर्यटकीय हिसाबबाट एउटा प्रवर्धन गर्न पनि एउटा जरुरी छ। यहाँ भएका चाहिँ जुन किसिमको सांस्कृतिक, धार्मिक, यहाँको चाहिँ किसिमको चाहिँ कला संस्कृति छ त्यसलाई चाहिँ प्रवर्धन गर्ने हिसाबले पर्यटक हिसाबले बढीभन्दा बढी यहाँ आकर्षण गर्ने र पर्यटकलाई चाहिँ यहाँ के अरे बढीभन्दा बढी दिन चाहिँ बस्ने, बढीभन्दा बढी चाहिँ खर्च गर्ने त्यो खालको चाहिँ अवस्था सिर्जना गर्नको लागि हामी सबैले हाम्रा चाहिँ यहाँ किसिमका चाहिँ जुन किसिमको होटल व्यवसायहरू छ, हामीसँग चाहिँ जुन किसिमका चाहिँ संरचनाहरू छ, हामीसँग भएका जुन किसिमका चाहिँ सिप क्षमता छ, यसलाई प्रवर्धन गर्दै हामीले यो गोर्खा जिल्लालाई कृषि साथसाथै यो पर्यटकीय नगरीको रूपमा नै विकास गर्न हामीले एउटा जरुरी छ। र यस्ता किसिमका चाहिँ सङ्घ संस्थाहरूको समन्वयमा सहकार्यमा यस क्षेत्रको चाहिँ एउटा चाहिँ विकासको लागि, आर्थिक क्रियाकलापहरू बढोत्तरको लागि, रोजगारी सिर्जनाको लागि यसले चाहिँ ठुलो मद्दत गर्नेछ भन्दै यो चाहिँ अब 20 गतेदेखि 30 गतेसम्मको जुन किसिमको यो चाहिँ यो मेला छ यो चाहिँ सफल होस्। उहाँहरू धेरै अनुभवी हुनुहुन्छ, जागरुक पनि हुनुहुन्छ। उहाँले चाहिँ यसलाई चाहिँ एउटा भव्यतातिर साथ सभ्यताको हिसाबबाट चाहिँ यसलाई मर्यादित हिसाबले यो मेला सम्पन्न गर्नुहुनेछ भन्ने शुभकामना दिई मेरो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
कृषि पेसाबाट पलायन भएको अवस्थामा छ। कृषिमा कृषि व्यवसायलाई मर्यादित, व्यावसायिक, बजारीकरण, व्यावसायिक, बजारमुखीकरण गर्न सकेको खण्डमा मात्र यस्ता मेलाहरूबाट हामी फाइदा पुर्याउन सक्छौँ। अहिले नेपालको परिवेश हेर्दा हामी बच्चा छँदाखेरि घुमफिर गर्नको लागि, मनोरञ्जन लिनको लागि, आफ्नो मनलाई शान्त बनाउनको लागि सहर बजारतिर घुम्न जाने थियौँ भने अहिले ठ्याक्कै त्यसको विपरीत सहरको अशान्त वातावरण, सहरको कोलाहल अवस्थालाई छोडेर आफ्नो मनलाई शान्त र आफ्नो मनलाई एकदम सफा बनाउनुको लागि गाउँघरमा घुम्न जाने प्रचलन रहेको छ। गाउँघरमा घुमफिर गर्न जान्छ, तर गाउँघरमा कृषिलाई, कृषि कार्य फर्महरू, गाई पालन, मत्स्य पालन, कुखुरा पालन र अन्य विभिन्न कृषि फर्महरूलाई बढावा प्रवर्धन गरेर त्यहाँ पर्यटनलाई जोड्न सक्यौँ भने पर्यटनलाई आकर्षित गर्न सक्छौँ। अहिले गाउँघरमा विभिन्न फर्महरूलाई दृश्यावलोकन गर्ने, होमस्टेहरू सञ्चालन गर्ने गरेर पर्यटकलाई आकर्षित गर्न सक्छौँ र त्यो दुईटैको समन्वयमा मात्रै कृषि तथा पर्यटनको विकास गर्न सक्यौँ र हाम्रा ग्रामीण क्षेत्रमा उत्पादन भएका, कृषि कार्यबाट उत्पादन भएका वस्तुहरूलाई व्यापारमा लैजान सक्यौँ, सजिलोसँग व्यापारीकरण गर्न सक्यौँ भने मात्रै यो देशको अर्थतन्त्र मजबुत बनाउन सकिन्छ। समय अभाव छ, त्यो कारणले कृषि तथा पर्यटन व्यापार प्रवर्धन मेलाले गोर्खा जिल्लामा कृषकहरूले उत्पादन गरेका कृषिजन्य वस्तुहरू र त्यो कृषिजन्य वस्तुहरू जुन अर्ग्यानिक वस्तुहरू छन्, जो शुद्ध वस्तुहरू छन्, त्यसको यहाँ प्रदर्शनी हुने र यहाँ व्यापार गर्ने र यहाँको संस्कृतिहरूलाई, गोर्खा जिल्लाभित्रका संस्कृतिहरूलाई उजागर गराउने, प्रचार प्रसार गराउने उद्देश्यले र व्यापार बढाउने उद्देश्यले जुन यो प्रवर्धन कृषि तथा पर्यटन तथा व्यापार प्रवर्धन मेला आयोजना गरिएको छ, यसको पूर्ण सफलताको शुभकामना सहित मेरा भनाइहरू अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
व्यापार प्रवर्धन मेलाका अध्यक्ष एवं गोर्खा चेम्बर अफ कमर्सका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि गोर्खा नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरू र गोर्खा चेम्बर अफ कमर्सका विभिन्न व्यक्तित्वहरू र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको निम्ति उपस्थित हुनुभएका सबै 14 वडाका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र गोर्खा नगरपालिकाको तर्फबाट यहाँहरू सम्पूर्णमा पुनः नमस्कार गर्न चाहन्छु। नमस्कार। र केही कुरा म राख्न चाहन्छु। गोर्खा नगरपालिकाले गोर्खा जिल्लाको समृद्धिको आधार भनेको पर्यटन विकास र कृषि प्रवर्धन हो भन्ने कुरालाई आत्मसात गरेर गोर्खा नगरपालिकाले विशेष गरी गोर्खा जहाँ इतिहास जीवित छ भन्ने मूल नाराको साथ 2024 र विशेष 25लाई भ्रमण वर्षको रूपमा अगाडि बढाउँदै लगेको कुरा यहाँहरू सबैजनालाई म अवगत गराउन चाहन्छु। र यही गोर्खा नगरपालिकाको भ्रमण वर्षलाई सफल पार्नको निम्ति र यो नारालाई सार्थकता पुर्याउनको निम्ति गोर्खा चेम्बर अफ कमर्सले जुन यो ऐतिहासिक तेस्रो कृषि पर्यटन तथा व्यापार प्रवर्धन मेला आयोजना गरिदिनु भयो, म त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र गोर्खा नगरपालिकाको तर्फबाट म हार्दिक बधाई र यो कृषि तथा व्यापार प्रवर्धन मेलाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। साँच्चै नै यसको कार्यक्रमहरूले हाम्रो गोर्खा नगरपालिकाको ऐतिहासिक, सांस्कृतिक, धार्मिक र पर्यटन प्राकृतिक महत्त्वपूर्ण पक्षहरूको चाहिँ प्रचार प्रसार गर्ने र गोर्खा नगरपालिकाभित्र रहेका किसानहरूको स्थानीय उत्पादनलाई बजारीकरण गराउने, प्रवर्धन गर्ने र पर्यटन विकास गर्ने जुन उद्देश्यको साथ यो मेला आयोजना गर्नुभएको छ, साँच्चै नै यो उद्देश्य अनुसार यो मेलाले सार्थकता पाउनेछ भन्ने कुरा गोर्खा नगरपालिकाले विश्वास लिएका छौँ। र मैले केही कुरा यहाँलाई भन्न चाहन्छु कि आजबाट गोर्खा चेम्बर अफ कमर्सको तेस्रो कृषि पर्यटन तथा व्यापार मेला सुरु भएको छ भने यसको केही दिनपछि, एक महिनापछि, लगभग एक महिनापछि उद्योग वाणिज्य सङ्घको पनि 12औं तेस्रो कृषि तथा पर्यटन मेला सुरु हुँदैछ। मैले के कुरा चाहिँ यहाँलाई अनुरोध गर्न चाहे भनेदेखि चाहिँ हामीले मेला गर्न होडबाजी भन्दा पनि हामीले हाम्रो उद्देश्य अनुसारको मेला सम्पन्न गर्न सक्छौँ कि सक्दैनौँ। हामी व्यक्तिगत संस्थागत होडबाजी भन्दा पनि सामूहिक हितमा र मेलाले राखेको उद्देश्य पुरा गर्ने कुरामा हामी कतिको ध्यान दिन सक्छौँ भन्ने कुरा चाहिँ पहिलो कुरा हो भनेर म यहाँलाई भन्न चाहन्छु। र अहिले पनि यहाँ हामीले देखेका छौँ कि कृषिलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर यो मेला गरिएको छ। तर आज हामीले यो पहिलो दिन भएर होला अझै पनि 14 वडाको चाहिँ वडा अध्यक्षहरूसँग चाहिँ समन्वय गरेर किसानले उत्पादन गरेको चाहिँ उत्पादनहरूलाई बढीभन्दा बढी बढुवा दिने, बढीभन्दा बढी प्राथमिकता दिएर चाहिँ यो मेलालाई चाहिँ सार्थकता बनाइदिनु हुन मैले एकदमै मेरो व्यक्तिगत तर्फबाट अनुरोध पनि गर्न चाहन्छु। साँच्चै नै यस्ता मेलाहरूले एउटा उद्योग व्यवसाय र पर्यटनहरूको सम्बन्धलाई बलियो बनाउने र बजारलाई चलायमान बनाउने र हाम्रो समाजको, हाम्रो जिल्लाको, हाम्रो स्थानीय तहको अर्थतन्त्रलाई बलियो बनाउन यसले एकदमै ठुलो महत्त्व राख्नेछ भन्ने कुराको विश्वास लिँदै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै हिजोको दिनमा जसरी चेम्बर अफ कमर्सलाई गोर्खा नगरपालिकाले साथ र सहयोग गर्दै आएको थियो, भोलिको दिनमा पनि यहाँहरू साथ र सहयोग यहाँलाई पुर्याउने कुरामा गोर्खा नगरपालिका सधैँ तयार रहनेछ। र यो मेला सफल पार्नका निम्ति एउटा टिम मात्रै अगाडि बढेर हुँदैन, सबै सङ्घ संस्थासँग र स्थानीय सरकार, सबै सरकार निकायहरूसँग समन्वय र सहकार्य गर्ने कुरामा चाहिँ यहाँले पहिलो जोड दिनु हुन म अनुरोध गर्दै यो कार्यक्रम फेरि पनि सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
आज गोर्खा चेम्बर अफ कमर्सले तेस्रो कृषि पर्यटन तथा व्यापार प्रवर्धन मेलाको आयोजना गरेर आज गोर्खा नगरपालिकाको नगर प्रमुखको हैसियतले मलाई यो कार्यक्रम समुद्घाटन गर्ने सुअवसर प्रदान गर्नुभयो। त्यसको निम्ति म गोर्खा चेम्बर अफ कमर्सलाई मेरो व्यक्तिगत तर्फबाट र गोर्खा नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यो आज 20 गतेदेखि 30 गतेसम्म सञ्चालन हुने यो मेला पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय महानुभावहरू, यति बेला गोर्खा नगरपालिकाले पर्यटन वर्ष 2025 मनाइराखेको छ, सञ्चालन गरिराखेको छ। यसै सन्दर्भमा चेम्बर अफ कमर्सले यो नगरपालिकाको कृषि नगरपालिकाको पर्यटन वर्षलाई समेत मध्यनजर राख्दै त्यसैलाई एट्याच गरेर नगरपालिकाको पर्यटन वर्षको मूल नारा गोर्खा जहाँ इतिहास जीवित छ भन्ने मूल नारालाई समेत आफ्नो ब्यानरमा राखेर जुन पर्यटन मेलाको आयोजना गरेको छ, त्यसको निम्ति पनि म चेम्बर अफ कमर्सलाई नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। पर्यटन वर्ष मनाउनुको साथसाथै पर्यटन प्रवर्धनलाई निरन्तरता दिनको लागि यस्तै यस्तै सङ्घ संस्थाहरू विभिन्न क्षेत्र, वर्ग, समुदाय सबैको सहयोग, समर्थन, सपोर्टबाट गोर्खा नगरपालिकामा पर्यटन प्रवर्धन हुने कुरा यहाँ सबैले बुझ्नु भएकै छ। त्यही सन्दर्भमा विभिन्न सङ्घ संस्थाले आफ्नो तर्फबाट आफूले बुझे अनुसार, आफूले जाने अनुसारको विभिन्न कार्यक्रमहरू गर्नुभएको छ। त्यसको निम्ति पनि म नगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र खास गरिकन अहिले गोर्खा जिल्ला यो सदरमुकाम, गोर्खा जिल्लाको सदरमुकाममा रहेको नगरपालिका, यसलाई पर्यटनको क्षेत्रमा विशेष पहल कदमी नपुग्यो भने गोर्खाको व्यापार, गोर्खाको आर्थिक अभियान अथवा गोर्खा आर्थिक समृद्धि गर्ने अभियान अगाडि बढ्न नसक्ने स्थिति छ। मैले पहिला पहिला पनि राख्ने गरेको छु कि यति बेला युवाहरू देशमा छैन, सबभन्दा बढी सामग्रीको उपभोग गर्ने समूह नै देशमा छैन। गोर्खा पहिला एउटै गोर्खा थियो, अहिले 11वटा गोर्खा बनेको छ। आफ्ना आफ्नै ठाउँमा, आफ्ना आफ्नै केन्द्रमा समुदायहरू व्यस्त छन्, आफ्ना कामहरू त्यहीँबाट सक्छन्। सामान्य तवरले हुने गोर्खाको व्यापार पनि घट्दो क्रममा छ। यो घट्दो क्रमको व्यापारको कारण गोर्खाका अधिकांश व्यापारी व्यवसायहरू पलायन भइरहेको स्थिति छ। यो स्थितिमा गोर्खाको ऐतिहासिक हिसाबले महत्त्वपूर्ण ठाउँ, सांस्कृतिक धार्मिक सबै हिसाबले महत्त्वपूर्ण ठाउँ, सुन्दरताको हिसाबले पनि अत्यन्त सुन्दर ठाउँ, यहाँको व्यापार प्रवर्धनलाई अगाडि बढाउनको लागि एउटै मात्रै सम्भावना पर्यटन प्रवर्धन नै हो। त्यसै भएको हुनाले हामीले गोर्खा नगरपालिकाले पनि पर्याप्त आधार तयार नहुँदा नहुँदै पनि यहाँको इतिहासलाई आधार मानेर, यहाँको धार्मिक सांस्कृतिक सम्पदालाई आधार मानेर, यहाँको प्राकृतिक सुन्दर छटालाई आधार मानेर, यहाँको जनसमुदायको सांस्कृतिक विविधतालाई आधार मानेर पर्यटन वर्ष घोषणा गर्यौं। र त्यही घोषणा अनुरूप गोर्खामा अहिले पर्यटन प्रवर्धन केही न केही वृद्धि हुँदै गएको स्थिति भने छ। तथापि फेरि पनि व्यापार प्रवर्धन अझै भने जस्तो गरी अगाडि बढ्न सकिराखेको छैन। त्यही कारणले यहाँ पर्यटन प्रवर्धनलाई विविध क्षेत्रबाट, चाहे त्यो चेम्बर अफ कमर्सबाट हुनसक्छ, चाहे त्यो होटेल व्यवसाय सङ्घबाट हुनसक्छ, या त्यो उद्योग वाणिज्य सङ्घबाट हुनसक्छ, या अरू क्लबहरूबाट हुनसक्छ, अथवा अरू महिला समूह लगायत अरू सबै क्षेत्र समुदायबाट हुनसक्छ। आफ्नो ठाउँबाट यहाँ पर्यटन प्रवर्धनको लागि योजनाबद्ध ढङ्गले अगाडि बढेको खण्डमा मात्रै गोर्खालीहरूको आर्थिक समृद्धिको अभियान पूर्ण हुन सक्ने सम्भावना रहेको छ। त्यसै भएको हुनाले यहाँ कुनै पनि कार्यक्रम गर्न लाग्दा, कुनै पनि योजना बनाएर अगाडि बढ्दा कहाँ कति समस्या पर्यो त्यसलाई समेत मिलाएर, कहाँ कसलाई बाधा पर्यो त्यसलाई समेत मिलाएर नयाँ नयाँ प्रकारको योजना बनाएर यस्तो प्रकारको व्यापार मेलाहरू, यस्तो खालको कृषि मेलाहरू, यस्तो प्रकारको अरू पनि पुरै खेलकुदको कार्यक्रमहरू लगायतका अरू विविध प्रकारका कार्यक्रमहरू सञ्चालन गरेर गोर्खामा पर्यटकहरूलाई आकर्षित गर्ने अरू विभिन्न खालका विभिन्न प्रकारका योजना गरेर अगाडि बढाउनु नै यहाँको मुख्य उद्देश्य हुनुपर्छ भन्ने लाग्दछ। त्यही सन्दर्भमा चेम्बर अफ कमर्स गोर्खाले व्यापार प्रवर्धन सहितको कृषि प्रवर्धनको मेलाको आयोजना गरेको छ। यसले पक्कै पनि गोर्खाको पर्यटन प्रवर्धनमा थप टेवा पुर्याएको छ भन्ने कुरामा विश्वास गर्न चाहन्छु। त विशेष गरिकन कृषिको क्षेत्रमा अहिले कृषि पनि एउटा निराशाजनक स्थितितिर गइराखेको स्थिति छ। खेतीपाती गर्ने युवाहरूमा चासो छैन, बाउबाजेले अघिल्लो पुस्ताले गरिराखेको कृषि पेसालाई वर्तमान युवा पुस्ताले चटक्कै छोडेको स्थिति छ र नयाँ प्रविधियुक्त कृषि पनि पुरै रूपमा अपनाइसकेको छैन। त्यसै कारणले पुरानो छोड्ने, नयाँ अपनाउन नसकेको स्थिति भएको हुनाले युवाहरू बढीभन्दा बढी विदेश पलायन भइरहेको स्थिति छ। त्यसै भएको हुनाले कृषिमा आधुनिकीकरण, व्यवसायीकरण गर्ने दोस्रो गोर्खा नगरपालिकाको मुख्य उद्देश्य हो र त्यसैमा सपोर्ट गर्ने गरी चेम्बर अफ कमर्सले जुन प्रकारको एउटा कृषि प्रवर्धन मेलालाई समेत आयोजना गरेको छ, त्यसको निम्ति पनि धन्यवाद दिन चाहन्छु र सफलताको शुभकामना पनि दिन चाहन्छु। त्यसको साथसाथै शिक्षालाई समेत मध्यनजर राखेर विद्यालयहरूको नृत्य प्रदर्शन, नृत्य कम्पिटिसन लगायतका अरू कार्यक्रमहरू पनि राख्नु भएको जानकारी प्राप्त गरेको छु। ती सबै कार्यक्रमहरू एकदम सभ्य ढङ्गले, एकदमै अनुशासित ढङ्गले, कुनै पनि खालको त्यस्तो खालको अप्रिय कुरा हुन नदिने गरी यहाँहरूले यो कार्यक्रम सफल पार्नुहुनेछ भन्ने पनि विश्वास राख्न चाहन्छु। र पक्कै पनि भव्य ढङ्गले, सभ्य ढङ्गले, व्यवस्थित ढङ्गले यो कार्यक्रम सम्पन्न हुनेछ, हुँदै जानेछ, हुनेछ भन्ने कुरामा पनि विश्वास राख्न चाहन्छु। र यहाँहरूले असाध्यै मेहनत गरेर गोर्खालीहरूलाई, गोर्खाली जनसमुदायलाई मनोरञ्जन दिनुको साथसाथै यहाँको पर्यटन प्रवर्धनमा पनि थप टेवा पुर्याउने हिसाबले कार्यक्रम अगाडि बढाउनुहुनेछ भन्ने पनि विश्वास गर्न चाहन्छु। पक्कै पनि गोर्खा नगरपालिकामा व्यापार मेला गर्नको लागि यस्तै प्रकारको चाहिँ यो कृषि मेला, व्यापार मेला अथवा चाहिँ गोर्खा महोत्सव सञ्चालन गर्नको लागि सबै साथीहरूको अनुरोध आउने गर्छ। हामी जनप्रतिनिधि भएको नाताले कसैको पनि निवेदनलाई, कसैको पनि प्रस्तावलाई सिधै ठाडै अस्वीकार गर्न सक्दैनौँ। यद्यपि यहाँले मिलेर एक आपसमा भाइचाराको सम्बन्ध राखेर, एक आपसमा मेलमिलापको वातावरण तयार गरेर कहाँनिर कुन प्रकारको मेला कसले गर्ने, कुन प्रकारको आयोजना कसले गर्ने भन्ने खालको छलफल गरेर अगाडि बढाउनु हुनेछ, जसले गर्दा गोर्खालीकै निम्ति फाइदा पुग्ने कुरा, गोर्खालीकै निम्ति हित हुने कुरा हुनेछ भन्ने पनि विश्वास गर्न चाहन्छु। र यही सन्दर्भमा यसरी नै नगरपालिका पनि यही ढङ्गले अगाडि बढेको कुरा पनि यहाँलाई जानकारी गराउँदै यहाँ यो कार्यक्रम विशेष त रमाइलोपूर्ण कार्यक्रम, प्रदर्शनको कार्यक्रम, व्यापार मेलाको कार्यक्रम भएको हुनाले यहाँ जनसमुदायको ध्यान अन्यत्रतिर नै बढी केन्द्रित छ। धेरै कुराकानी गर्ने कुरा भन्दा पनि नगरपालिकाले पनि आफ्नो कार्यक्रमहरू अगाडि बढाइराखेको छ। कृषि उत्पादन बिक्री केन्द्र निर्माण गरेर अगाडि बढ्ने, कृषि एम्बुलेन्सको सहायताले किसानहरूलाई सपोर्ट गर्ने र अरू धेरै धेरै प्रकारको कार्यक्रमहरू गरेर यो वर्ष कृषिलाई विशेष प्राथमिकताको साथ नगरपालिकाले पनि आफ्नो कार्यक्रम अगाडि बढाएको छ। त्यसलाई पनि यहाँहरूको कार्यक्रमले अझै सपोर्ट सहयोग पुर्याउनेछ। यहाँहरू विशेष गरिकन चेम्बर अफ कमर्स, उद्योग वाणिज्य सङ्घमा व्यापारी साथीहरू हुनुहुन्छ। स्थानीय उत्पादनलाई बढी प्रायोरिटी दिने गरी आफ्नो व्यापार प्रवर्धनलाई पनि यहाँहरूले विशेष योजना बनाएर आउने दिनहरूमा अझै अगाडि बढाउनु हुनेछ र गोर्खा नगरपालिकालाई अझै समृद्ध बनाउनको लागि यहाँहरूको विशेष भूमिका रहनेछ। यी सबै कुरा विश्वास राख्दै यहाँहरू सबैलाई फेरि पनि के अरे चेम्बर अफ कमर्स सहित सबै यो सपोर्ट गर्ने सबै क्षेत्रलाई पनि नगरपालिकाको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै यो कार्यक्रमको फेरि पनि पूर्ण सफलताको शुभकामना सहित आफ्नो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।